नमस्कार साथीहरू, नेपालीमा हेल्प युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा हामीले आफ्नो कम्प्युटरमा रहेको भाइरसलाई हटाएर ह्याङ हुनबाट कसरी बचाउन सकिन्छ भन्ने बारेमा जानकारी गराउन गइरहेको छु। यदि तपाईहरु पनि आफ्नो कम्प्युटरमा भाइरस भएर हैरान हुनुहुन्छ र यसलाई हटाउने कुनै आइडिया छैन भने यो भिडियोलाई पुरा हेरिदिनु होला। साथै तपाईहरुसँग एक रिक्वेस्ट पनि गर्न गर्दछु कि यदि तपाईहरुले नेपालीमा हेल्प युट्युब च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला र सामने आउने बेल आइकनलाई पनि अन गरिदिनु होला, ताकि मैले अपलोड गरेका भिडियोहरू मोबाइल टेक्नोलोजी र इन्टरनेट सम्बन्धी जानकारीका भिडियोको जानकारी तपाईहरुले नोटिफिकेसनको माध्यमबाट लगातार पाइरहन सक्नुहुनेछ। तो आउनु साथीहरू, विषयवस्तुतर्फ मैले तपाईहरुलाई तीनवटा स्टेपहरू सिकाउनेछु, जुन तीनवटा स्टेप तपाईहरुले फलो गर्नुभयो भने आफ्नो कम्प्युटरमा रहेको भाइरसलाई सजिलैसँग हटाएर आफ्नो कम्प्युटरलाई स्मुथली चलाउन सक्नुहुनेछ, जुन ह्याङ हुन अथवा ल्यागिङको प्रब्लमको समाधान गर्ने गर्दछ। त्यसको लागि भने तपाईहरु सबभन्दा पहिले कम्प्युटरको किबोर्डमा सर्च गर्नु, टाइप गर्नुहोस् window plus R। Window plus R search गरिसकेपछि यहाँ एउटा सर्च बक्स आउँछ, यसमा तपाईहरुले टाइप गर्नुहोस् %TEMP%। यसलाई तपाईहरुले किबोर्डबाट म्यानुअली टाइप गर्नुहोला। मैले पहिले नै टाइप गरेको हुनाले यहाँ पहिले नै देखाइएको छ। यसलाई ओके गर्नुहोस्। ओके गरिसकेपछि यहाँ तपाईहरुको अन्नेसेसरी फाइलहरू, जो टेम्परेरी फाइल हुन्छ, जो हामीलाई नचाहिने फाइलहरू यहाँ सो गर्ने गर्दछ। तपाईहरुले यसलाई डिलिट गर्नुपर्ने हुन्छ। यहाँ मैले भर्खरै डिलिट गरेको हुनाले यसमा धेरै फाइलहरू छैनन्। तपाईहरुको धेरै पहिलेदेखि नै तपाईहरुले डिलिट गर्नुभएको छैन भने यहाँ धेरै फाइलहरू देख्न सक्नुहुनेछ। यसलाई हामीले डिलिट गर्नुपर्ने हुन्छ। त्यसको लागि भने हामीले Ctrl+A गर्छौँ। Ctrl+A गरिसकेपछि सम्पूर्ण फाइलहरू हामीले डिलिट गर्नुपर्ने हुन्छ। यसलाई डिलिट गरिदिनुहोस्। यहाँ कुनै कुनै फाइलहरू डिलिट नहुन पनि सक्छन्, यसलाई हामीले त्यसै छोडिदिनु पर्ने हुन्छ। त्यसपछि हामी अर्को रहेको छ, फेरि पनि हामीले Window+R नै प्रेस गर्नुहोस् अथवा दबाउनुहोस् अनि हामीले यहाँनिर सर्च गर्नुपर्ने हुन्छ प्रिफेच, PREFETCH। यहाँ तपाईहरुले म्यानुअली टाइप गर्नुहोला। मैले यसलाई पहिले नै सर्च गरेको हुनाले यहाँ देखाएको छ, तपाईहरुले टाइप गरिदिनु होला PREFETCH। यसलाई चाहिँ ओके गर्नुहोस्। ओके गरिसकेपछि यहाँ कन्टिन्यू गरिदिनुहोस्। यहाँ पनि अन्नेसेसरी फाइलहरू जो हाम्रै कामकै छैन, जुन बिना काम आफ्नो स्पेसहरू ओगटेर बसिरहेको हुन्छ, यसलाई हामीले डिलिट गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले Ctrl+A अनि Shift+Delete यसलाई डिलिट गर्नुहोस्। यहाँ पनि केही फाइलहरू एउटा दुईटा फाइलहरू ओपन भइरहेको हुन्छन् अथवा जुन काम गरिरहेको हुन्छन्, त्यसलाई चाहिँ हामीले डिलिट गर्न सक्दैनौँ। यसलाई चाहिँ हामीले यस्तै रहन दिनुहोस्। अनि तेस्रो स्टेप रहेको छ, तपाईँ आफ्नो कम्प्युटर फाइलको अथवा कम्प्युटरको फाइलमा जानुहोस्। फाइलमा गइसकेपछि आफ्नो हार्ड डिस्क, जो हाम्रो भनौँ न एउटा कम्प्युटरको एउटा मेमोरी कार्ड भन्दा हुन्छ, हामीले सजिलोसँग बुझ्दाखेरि लोकल डिस्क, हार्ड डिस्क भन्छ, यसलाई लोकल डिस्क सी नामबाट हुन्छ, तपाईहरुको अलग हुनसक्छ। लोकल डिस्कलाई चाहिँ हामीले अप्सनमा दबाउनुहोस्। अप्सनमा दबाइसकेपछि यसलाई प्रोपर्टिजमा जानुहोस्। प्रोपर्टिजमा गइसकेपछि यहाँनिर पनि हामीले यसलाई क्लिन गर्नुपर्ने हुन्छ। अन्नेसेसरी फाइलहरू हामीले डिलिट गर्नुपर्ने हुन्छ। हामीले डिस्क क्लिनअप क्लिक गर्नुहोस् अनि यहाँ सबै अटोमेटिकली यहाँ जुन टिक लगाएको छ त्यो चाहिँ हामीले डिलिट गर्नुपर्ने हुन्छ। क्लिनअप सिस्टम फाइललाई हामीले क्लिक गर्छौँ।
यहाँनिर डिलिट भइसकेको छ, हामीले यसलाई ओके गर्छौँ। डिलिट फाइल हामीले डिलिट गरिसकेको छौँ, यसलाई हामीले डिलिट गरिसकेका छौँ। अब हामीले यहाँनिर गएर आफ्नो कम्प्युटरलाई रिस्टार्ट गर्नुहोस्। एकपटक रिस्टार्ट गरिसकेपछि तपाईहरुको कम्प्युटर सजिलो अथवा स्मुथली चल्न सुरु गर्दछ। एकपटक गरेर हेरिदिनु होला। यदि तपाईहरुलाई यो भिडियो मन पर्यो भने कृपया लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नुहोला र साथीहरू समक्ष सेयर गर्न भने नभुल्नुहोला। आजलाई यति नै।